नमस्कार दर्शकमित्र, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरूलाई यस नयाँ भिडियोमा। म तपाईहरूको साथमा छु दिनेश सलाउनी। सर्वप्रथम तपाईहरूलाई यस नयाँ वर्ष 2076 सालको पावन अवसरमा देश तथा विदेशमा बस्दै आइरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू समस्त नेपालीहरूलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब हामी यस भिडियोमा पोखरा महानगरपालिकाले सार्वजनिक स्थल अथवा बाटोहरूमा अथवा सहरभित्र पोखरा महानगरपालिका मातहतभित्र रहेका क्षेत्रहरूमा होर्डिङ बोर्डहरू किन बन्द गर्यो त, त्यो विषयमा म यो रिपोर्ट तपाईहरूलाई पेश गर्दछु।
पोखरामा होर्डिङ बोर्ड हटाउन खटिएको महानगरपालिकाको टोली पृथ्वी चोक स्थित एक घरमा पुग्यो। छतमा चढ्न खोज्दा सूचना नदिई आएको भन्दै घरधनीले अवरोध गरे। त्यहाँबाट फर्केको टोली सेती नदी पुलको उत्तरपट्टि सार्वजनिक स्थलमा रहेको होर्डिङ बोर्ड र रङ्गशाला गेटमा रहेका बोर्ड च्यातेर फर्कियो। राजस्व चुहावट भएको भन्दै विरोध भएपछि पोखरा महानगरले उद्योग वाणिज्य सङ्घलाई दिएको ठेक्का तोडेर डिजिटल बोर्ड मार्फत विज्ञापन गर्ने गरी नयाँ टेन्डर खोलेको छ। पुराना बोर्ड हटाई सानो साइजका डिजिटल बोर्ड राख्ने महानगरको तयारी छ।
होर्डिङ बोर्डले जुन सहरको प्रदूषण बढी भएको, सवारी साधनमा हिँड्नेहरूलाई पनि यसले अलिकति चाहिँ ध्यान आकर्षण गराएको भएर दुर्घटनामा पनि यसको चाहिँ हात रहेको भन्ने विषयबाट अब यो होर्डिङ बोर्डलाई हटाउने र निश्चित ठाउँहरूमा मात्रै डिजिटल बोर्ड मार्फत चाहिँ यो विज्ञापनका चाहिँ कार्यहरू गर्ने भनेको हुनाले महानगरको निर्णय अनुसार हामीले यो हटाउने तयारीमा छौँ।
उद्योग वाणिज्य सङ्घले पनि तेस्रो पक्षलाई ठेक्का दिएको थियो। सम्झौता तोडेको एक महिना बितिसक्दा समेत बिचौलियाले होर्डिङ बोर्डको व्यापार गरिरहेका छन्। त्यसलाई रोक्न होर्डिङ बोर्ड हटाउने प्रयास थालेको महानगरको भनाइ छ। व्यवसायीले करोडौंको कारोबार गरिरहँदा महानगरले पनि वार्षिक 26 लाख रुपियाँ मात्र पाउने गरेको छ।
वाणिज्यसँग भएको सम्झौता अनुसार चाहिँ 2071 सालबाट नै उसले पैसा तिरेर आएको छ। यस वर्ष चाहिँ अहिले आएर फाउन गतेसम्मको चाहिँ मिति राखेर अहिले हामीले अन्त्य गरेका छौँ। फाउन गतेबाट उसको सम्झौता अन्त्य भएको छ। त्योभन्दा अगाडिको चाहिँ फागुनभन्दा अगाडि माघसम्मको चाहिँ करिबन 10 महिनाको पैसा उद्योग वाणिज्य सङ्घले हामीलाई बुझाउन बाँकी छ।
महानगरले व्यावसायिक पसलले पनि निश्चित आकारको बोर्ड राख्न पाउने नियम बनाउन थालेको छ। महानगरले पनि व्यावसायिक पसलले पनि निश्चित आकारको बोर्ड राख्न पाउने नियम बनाउन लागेको छ। तोकिए भन्दा ठूलो आकार भए कर लगाइनेछ। त्यसैगरी सडक छेउका 2000वटा सोलर पोलमा डिजिटल बोर्डका विज्ञापन राख्न ठेक्का लगाउने तयारी छ। जथाभावी रूपमा राखिएका भद्दा होर्डिङ बोर्डले पोखरा बजार नै कुरूप बनाएको छ। यसलाई रोक्न महानगरले चालेको कदम सराहनीय।
यो भिडियोबाट पनि के प्रश्न हुन्छ भने दुनियाँ अब डिजिटल प्रविधितिर लम्किसक्यो। अब हामीले परम्परागत तरिकाले मार्केटिङ गर्ने होइन, अब डिजिटल प्रविधि मार्फत वातावरण अथवा यहाँ वातावरणीय सुन्दरतालाई हानिकारक नहुने गरेर हामीले आफ्नो कम्पनीको प्रोडक्ट अथवा सर्भिसहरूलाई हामीले मार्केटिङ गर्ने काम गर्नुपर्छ। होटेल, रेस्टुरेन्ट अथवा विभिन्न प्रकारका ट्राभल एन्ड टुरिज्म अथवा कन्सल्टेन्सीहरूले पनि तोकेको साइजभन्दा ठुलो ब्यानरहरू राख्ने अथवा बाटो बाटोमा पर्चा पम्पलेटहरू टाँस्ने त्यो काम वातावरणीय सुन्दरता र वातावरणीय हावापानीको लागि पनि एकदमै हानिकारक छ भन्ने यो भिडियोबाट पनि बुझ्न सकिन्छ। अबको मैले यो तपाईलाई भिडियो किन सेयर गरेको हुँ भने अब हामी जस्ता डिजिटल मार्केटिङ गर्ने डिजिटल मार्केटरहरूको लागि यो थप काम गर्नको लागि एकदम उत्साह दिनको लागि पोखरा महानगरपालिकाले कदम चालेको छ। उहाँलाई म फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। अब यो डिजिटल मार्केटिङ नै किन छ त भन्दा यो एकदमै वातावरणीय सुन्दरतालाई पनि कुनै असर पार्दैन, यसले हावापानीलाई पनि कुनै असर पार्दैन। यो एकदमै अघि नै त्यो उद्योग वाणिज्य सङ्घले महानगरपालिकालाई तिरेको 26 लाख वार्षिक रुपियाँ त्यति पनि डिजिटल मार्केटिङमा खर्च लाग्दैन। पक्कै पनि अबको जमाना डिजिटल प्रविधि मार्फत अगाडि लम्किरहेको छ। हामीले पनि त्यो कामलाई अगाडि बढाउनुपर्छ, देशलाई समृद्धितिर अगाडि लैजानुपर्छ भन्ने मेरो मुख्य आशय हो। अब डिजिटल मार्केटिङ अरू कुन कुन ठाउँमा युज हुन्छ त भन्दाखेरि आजको गीत सङ्गीत अथवा जुनसुकै पनि नेपाल अथवा बाहिरी देशमा पनि आफूले निकालेको प्रोडक्टहरू अथवा सर्भिसहरू, जस्तै गीत सङ्गीतको कुरा गरौँ, उनीहरूले गीत सङ्गीतहरूले फेसबुक मार्फत मार्केटिङ गरेका हुन्छन्। हामी आफूले जुन छ आफूले बनाएको आफूले दिने सर्भिसहरूलाई फेसबुक मार्फत मार्केटिङ गरिरहेको अवस्था छ। हो, अब हामीले ट्रेडिसनल तरिकाले मार्केटिङ गर्ने होइन, अब डिजिटल प्रविधि मार्फत हामीले अगाडि बढ्नुपर्छ। त्यसैले यदि तपाईँहरू पनि डिजिटल मार्केटिङ सिकेर घरमै बसेर विभिन्न सामाजिक सञ्जालहरू प्रयोग गरेर अथवा केही सिकेर तपाईँहरू स्वरोजगार बन्न चाहनुहुन्छ भने यो तपाईँहरूलाई सुनौलो अवसर हो। हामी तपाईँलाई डिजिटल मार्केटिङ एकदमै सक्षम तरिकाले बनाउनेछौँ। तपाईँहरूलाई जेरो लेभलबाट माथि एडभान्स लेभलसम्म तपाईँहरूलाई तालिम प्रदान गर्दैछौँ, ताकि तपाईँहरू देशमै बसेर एउटा सामान्य घरमा बसेर अथवा कोठामा बसेर आफूले चाहेको समयमा आफूले चाहेको ठाउँबाट आफूलाई फुर्सद भएको समयमा तपाईँहरू यो काम गर्न सक्नुहुन्छ र यो ट्रेनिङ सिक्न सक्नुहुन्छ र आफूलाई जति काम गर्न पाउनुहुन्छ, जति आफूले मेहनत गर्नुहुन्छ त्यति नै तपाईँले फल पाउनुहुन्छ। त्यसैले आउनुहोस्, जोडिनुहोस्, इजी अनअपमा काम गरौँ, सिकौँ र आफूलाई स्वरोजगार बनाउँ, आफ्नो आर्थिक पक्ष एकदमै बलियो पारौँ। हस् त, धन्यवाद। यो भिडियो हेरेर तपाईँहरूले मन पराउनु भएको छ भने कृपया लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।